364 निकाल। यो एक्सर्साइज हामी स्टार्ट गरिसकेका छौँ। यो यसमा चाहिँ फर्मुलाहरू पनि हामी अस्ति गरेका थियौँ। मलाई लाग्छ सबैले फर्मुला हेरे होला। फर्मुलाहरू के के थियो सबैले मैले योभन्दा पहिलाको क्लासमा लेखाएको थिएँ, तिमीहरू सबैलाई थाहा छ। थाहा छैन भने योभन्दा पहिलाको भिडियो तिमीहरूले एकचोटि फेरि गएर हेर्नुपर्छ। तब त्यो भिडियो हेरिसकेपछि अनि तिमीहरूलाई चाहिँ के हुन्छ भने तब सजिलो हुन्छ है। यो चाहिँ हेर्ने है, हामीसँग क्वेसन छ, evaluate the following limit x tends to 0 sin ax by x हो है। त यस्तो टाइपको प्रब्लमलाई सबभन्दा पहिला तिमी हेर्ने हामीसँग फर्मुला के छ। हामीसँग फर्मुला के थियो? Limit x tends to 0 sin x upon x हुँदा के थियो रे? 1 थियो हैन। यही फर्मुला नि थियो, यो ध्यान दिने। साइन हुँदाखेरि हामी यो फर्मुला युज गरेको थियौँ है। त सबभन्दा पहिला चाहिँ के गर्ने, यसलाई चेक गर्ने कि यो चाहिँ इन्डिटर्मिनेट फर्ममा छ कि छैन, इन्डिटर्मिनेट फर्ममा छ कि छैन। Here if we put x equals to 0, यसमा चाहिँ हामी 0 पुट गर्यो भने then the functions take the form 0 by 0 which is indeterminate form है। यसमा चाहिँ x को प्लेसमा तिमी चाहिँ के गर, 0 पुट गर्यो भने साइन 0 को भ्यालु साइन ax by x हो। x को प्लेसमा तिमी 0 राख्यो भने त a into 0 sine 0 by 0, यो 0 बाई 0 भइहाल्यो, अर्थात् यो 0 बाई 0 फर्ममा भयो हैन। अनि त्यसपछि तिमीले चाहिँ के गर्ने भने अब क्वेसनलाई कपी गर्ने। अब यो क्वेसनलाई कपी जहिले पनि हामीले फर्मुला हेर्दाखेरि यसमा चाहिँ फर्मुलामा चाहिँ के ध्यान दिने भने नि कि हाम्रो फर्मुलामा चाहिँ यहाँ हेर्ने यो x tends to 0 छ भने यहाँ साइन x by x छ, यो ध्यान दिने। र ठिक त्यस्तै गरी यहाँ हामीसँग क्वेसन छ limit x tends to 0 sin ax by x छ भने नि यहाँ x tends to 0 छ। त अब हामीसँग फर्मुला छ यहाँ x tends to 0 भयो भने साइन x by x हुँदाखेरि के हुन्छ, तब न 1 हुने हो। त यसमा चाहिँ के थियो भने साइन ax हामीसँग छ तर बाई थिएन। त के गर्यो भने तिमी हामीले ए यहाँ एड गर्यौ, त यो एड कहाँबाट ए गर्यौँ त हामीले यो मल्टिप्लाईको फर्ममा राख्न, किनभने यो ए र ए के हुन्छ क्यान्सल भइहाल्छ। यहाँ चाहिँ x tends to 0 थियो भने हामी ax tends to 0 लेख्न सक्छौँ, किनभने ए ले तिमी उतातिर पठायो भने 0 भइहाल्छ है। अब यसलाई सोल्भ गर, सोल्भ गर्यो भने चाहिँ के हुन्छ भने यहाँदेखि लिएर यहाँसम्म के हुन्छ, यो सब के हुन्छ 1 हुन्छ, अनि 1 इन्टु ए हुन्छ, किनभने जब लिमिट तिमीलाई अप्लाई गर्यो भने यतिको के हुन्छ भने 1 हुन्छ, 1 इन्टु ए भनेको के हुन्छ अरे, यो चाहिँ हाम्रो फर्मुला अनुसार यो, किनभने limit x tends to 0 sine x by x छ भने हामी के लेख्न सक्छौँ, 1 लेख्न सक्छौँ। यसको मेन टार्गेट भनेको x tends to 0 sine x by x, यहाँ हेर्ने x छ भने यहाँ x छ, यहाँ x छ, यसमा यहाँ x छ भने यहाँ x छ र यहाँ x छ कि छैन हो, यो ध्यान दिने। यदि मान तिमीलाई यहाँ limit b tends to 0 भयो भने यहाँनिर के हुनु पर्यो, साइन बी बाई के हुनु पर्यो र बी हुनु पर्यो, तब तिमी चाहिँ के गर्नेछौ, 1 लेख्नेछौ है। त्यस्तै गरी यहाँ लिमिट सपोज गर मलाई यहाँ चाहिँ यो क्वेसन अनुसार x ax tends to 0 छ भने त साइन ax upon कति हुनु पर्यो रे, ax भएमा तब तिमी इक्वल्स टु के लेख्ने हो, 1 लेख्ने हो है। यो चाहिँ तिमीले बुझ्नु पर्यो, ठिक छ। अनि यो चाहिँ के भयो, यहाँ चाहिँ लिमिट ax tends to 0 अनि साइन ax by x थियो त ए हामीले थपेको हो, किनभने यहाँ साइन ax हो त यहाँ ax नै चाहिन्छ, तब यो फर्मुलामा जान्छ। यो ए कहाँबाट आयो त हामी यो त एक्स्ट्रा हामीले इन्टुमा राख्यो भने यहाँ चाहिँ के गर्ने, यसलाई क्यान्सल गर्नु पर्यो। त त्यसैले यो र यो के भयो, भनौँ न यो ए चाहिँ यहाँ बस्यो अनि यतिको के भयो त 1 भयो, मल्टिप्लाई गर अनि के हुन्छ भने ए एन्सर हुन्छ, ठिक छ। अब त्यस्तै गरी यसमा पनि सेम त्यही छ, तिमी पनि यसलाई ठ्याक्कै त्यही प्रोसेसबाट पनि गर्न सक्छौ। यसमा सेम अघिकै जस्तै यसलाई चाहिँ के गर्ने भने पुट गर, when put x equals to 0, जब x को प्लेसमा तिमी जब 0 पुट गर्छौ then के हुन्छ त, then यो चाहिँ तिमीलाई यहाँ tan bx into 0 हुन्छ, त b into 0 भने 0 हुन्छ अनि बाई 0, त 0 बाई 0 के हुन्छ त indeterminate, then takes then 0 by 0 indeterminate form, minute form. अब यसरी चेक गर्ने हुन डाइरेक्टली लेखे पनि हुन्छ। अब त्यसपछि के गर्ने, लेख्ने लिमिट x tends to 0 अनि tan bx by कति रे x, अब हेर्ने, यहाँनिर tan bx हो, tan bx हो भने नि त अब तिमीले के गर्ने भने यहाँ x tends to 0 हो भने, अब x tends to 0 भने तिमी यहाँ चाहिँ bx लेख्न सक्छौ, bx tends to 0। अब यहाँ चाहिँ tan bx by यहाँ के चाहिएको छ फर्मुला लगाउनको लागि त हामीलाई के चाहिएको छ र यहाँ bx छ भने यहाँ bx नै चाहियो, तर तिमीसँग त्यो x थियो तर b त एक्स्ट्रा तिमीले आफैले थप्यो नि त, यो थप्दाखेरि म्याथमेटिक्स नियम अनुसार त्यसलाई हटाउनु पर्यो र त्यसैले के भयो भने हामीले b इन्टुमा राख्नु पर्यो। अब चाहिँ तिमी हेर्ने, यहाँदेखि लिएर यहाँसम्मको यो लिमिट यसमा युज भइरहेको छ, किनभने यहाँ bx tends to 0 छ, b मा त छैन नि, त्यसैले b मा के हुन्छ, लिमिट युज हुँदैन, किनभने यहाँ b मा x छँदै छैन है। त त्यसैले यो यति इक्वल्स टु यहाँ नै यति इक्वल्स टु कति लेख्ने, 1 लेख्ने हो, अनि यो इन्टु के गर्ने, b लेख्ने हो। त 1 इन्टु b कति हुन्छ त, b हुन्छ। यसरी के हुन्छ त, एन्सर भइहाल्छ है। तिमी यो कुरालाई चाहिँ यसरी सेम फर्मुला युज गरेर हामीले यो च्याप्टर पुरा बनाउनु छ, पुरै यो च्याप्टर नै त्यही छ। यो क्वेसन नम्बर 2 को यसरी भइहाल्यो। त्यस्तै गरी अब यसको क्वेसन नम्बर थ्रीमा पनि चाहिँ के छ भने यो क्वेसन नम्बर 3 हेर है, क्वेसन नम्बर 3 मा यस्तो छ, limit x tends to 0 sin mx by sin nx हो। त यस्तो टाइपको प्रोब्लमलाई सोल्भ गर्नको लागि फेरि चाहिँ तिमी के गर्ने, when put x equals to 0 then takes 0 by 0 indeterminate form, indeterminate form। यसरी चाहिँ के हुन्छ भने अब यसलाई चाहिँ तिमी फेरि फर्मुलामा लिएर जानु पर्यो भने मैले फेरि अगेन क्वेसनलाई कपी गरेँ त limit x tends to 0 sin mx by sin nx हो है। अब यसलाई चाहिँ तिमी चाहिँ के गर्ने भने नि, अब sin mx हो भने त तल त चाहियो नि त, किनभने हामीसँग फर्मुला छ यस्तो फर्ममा छ, कस्तो फर्ममा छ भने नि हामीसँग त फर्मुला साइनको यस्तो छ, के छ कि limit x tends to 0 sin x by x हुँदा तब गएर के हुन्छ अरे, 1 हुन्छ। यो ध्यान दिने है, यो चाहिँ sin x by x हुँदाखेरि। अब यहाँनिर limit x tends to 0 sin mx हो त तिमी चाहिँ पहिला एकताले के लेख्यौ भने यहाँ limit x tends to 0 यहाँ चाहिँ के लेख्यो, sin mx by आफैले के गरेँ भने मैले के गरेँ, mx थपेँ, यो एड गरेँ बाई यहाँ साइन फेरि nx हो त के गर्ने भने यहाँ sin nx लेख्ने अनि बाई फेरि चाहियो नि त nx, nx चाहियो। अब हेर्ने तिमीले चाहिँ एक्स्ट्रा के के कुरा एड गर्यो भने त्यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। हामीले एड गरेको यहाँनिर आफैले थपेको mx है, त mx हो भने तिमी चाहे यहाँ चाहिँ लेख इन्टु mx है, यहाँ चाहिँ के लेख इन्टु कति लेख अरे, यहाँ चाहिँ इन्टु कति लेख, nx लेख सक्छौ नि यसरी लेख्न। अनि लेखिसकेपछि त्यसपछि यो कस्तो फर्म भयो भने अब यसलाई हेर है, मैले लेखिरहेको छु। अब लिमिट यस्तो भइसकेपछि तिमी लिमिट जब यो भनौँ न यो तिमीलाई यसको न्युमरेटर डिनोमिनेटरमा तिमी अलग अलग लिमिट लेख्न सक्छौ। त त्यसैले मैले यसलाई यस्तो लेखेँ, के लेखेँ भने यहाँ limit x tends to 0 छ भने तिमी यसलाई mx tends to 0 अनि के लेख्न सक्छौ, sin mx by के अरे mx। अब यो इन्टु जुन mx थियो त्यो अहिले एकछिन पछाडि म यहाँ लेख्छु। त्यसपछि यहाँ लिमिट अर्को के छ, nx tends to 0 अनि sin nx by कति छ, nx। अब त्यसमा हेर्ने एकैछिन है, यो डिभाइड हुन्छ।
अब यसलाई चाहिँ इन्टुमा तिमी हेर त, यहाँ एमएक्स बाई के थियो? एमएक्स बाई के छ? एनएक्स हो, हैन? त तिमी चाहिँ यसलाई के गर्न सक्छौ भने नि क्यान्सल गर्न सक्छौ है। यहाँ हेर, यो एक्स र एक्स के भयो? क्यान्सल भइहाल्यो, हैन? त अब चाहिँ तिमी के भन्छौ भने कि सर, हामी त यहाँ फर्मुला युज गर्ने भयो। हेर है, यसमा कि यहाँ लिमिट यो एमएक्स टेन्ड्स टु जिरो छ र साइन एमएक्स बाई एमएक्स छ कि छैन? हेर त, यो पुरा यहाँदेखि लिएर यहाँसम्म र योदेखि यो के छ? फर्मुला युज भइरहेको छ। यसको मतलब limit mx tends to zero sine mx by mx छ भने यो चाहिँ के हुन्छ? वान हुन्छ। वान इन्टु अनि यसको यो एम है। त्यस्तै गरी डिनोमिनेटरमा आऊ, limit nx tends to zero छ भने साइन एनएक्स बाई एनएक्स छ भने तिमी चाहिँ त्यसको लागि के लेख्न सक्छौ? वान लेख्न सक्छौ। वान इन्टु अनि यो वान भयो, अनि यहाँ एन छ भने यहाँ तिमी के लेख? एन लेख, हैन? अब तिमीलाई सल्युसन गरेर तिमीलाई आउँछ m by n, that is the answer. ठिक छ, यो चाहिँ क्वेसन नम्बर 3 हो। तिमीहरू सुरु सुरुमा यो चाहिँ एक्सर्साइज एकदम इजी एक्सर्साइज हो, तर बनाउँदै जाँदाखेरि नि यो चाहिँ इजी भइहाल्छ। तिमीहरू सेम त्यस्तै गरी सेम चाहिँ क्वेसन नम्बर यसको चाहिँ 20 के अरे 4 नम्बर छ, त्यो चाहिँ गर्न सक्छौ। यसको क्वेसन नम्बर 4 चाहिँ तिमीहरूलाई यो होमवर्कको लागि मैले छोडिहालेँ। यो क्वेसन नम्बर 4 यस्तो छ, यो यतातिर म छेउमा लेखिरहेको छु। क्वेसन नम्बर 4 छ, limit x tends to 0 tan ax by tan bx हो। यस्तो क्वेसन नम्बर 3 जस्तै सेम हो, किनभने तिमीलाई फर्मुला थाहा छ। हामीले फर्मुला मैले लेखाइसकेको छु तिमीहरूलाई। यो ट्यानको फर्मुला के थियो? लिमिट x tends to 0 हुँदाखेरि के हुन्छ रे? Tan x by x हुँदा is equal to कति देखाएको थियो रे? 1। यो फर्मुला तिमीहरू लेखिसकेका छौ। यो फर्मुलाको युज गरेर यो 4 नम्बर बनाउने है। यो चाहिँ फर्मुला, यो फर्मुला किनभने अस्ति लेखाइसकेको छ। यदि तिमीहरू लेखेका छैनौ भने योभन्दा पहिलाको भिडियो तिमीहरू हेरेर बुझ्न सक्छौ। यसरी चाहिँ क्वेसन नम्बर चाहिँ 4 यसरी सल्युसन गर्न सक्छौ। र यो क्वेसन नम्बर 5 पनि सेम त्यस्तै हो। यसमा नि हेर, साइन र ट्यानको हो, sine px by tan qx हो, यो पनि सेम हो। मलाई लाग्छ यो पनि गर्नुपर्ने हो तिमीहरूले। यो चाहिँ 6 पनि के गर, यो 5 पनि तिमीहरू गर्न सक्छौ होला होइन? के छ भन त? यो क्वेसन नम्बर भइहाल्छ होइन?
भइहाल्छ।
यस, यो चाहिँ सेम भयो, सेम एज 3 4 भनेर तिमी गर्न सक्छौ। यो do your self. ल, that's it. अब चाहिँ क्वेसन नम्बर 6 मा हो। अलिक क्वेसन नम्बर 6 हुन त यो पनि सेम हो, तर तिमीहरू चाहिँ अब यो अलिकता यसलाई चाहिँ हेर। यसमा चाहिँ क्वेसन नम्बर 6 को लागि जसरी यसमा फेरि त्यही फर्मुला साइन नै हो। हामीसँग फर्मुला के छ? लिमिट x tends to 0 हो भने साइन एक्स बाई कति रे? एक्स। अब यसमा मेन चाहिँ तिमीलाई मैले सुरु अहिले पनि भन्दैछु र पछिसम्म पनि ध्यान दिने, यहाँ एक्स टेन्ड्स टु 0 हेर्ने, मैले यहाँ जुन सर्कल गरिरहेको छु त्यो र त्यो एकदम सेम हुनुपर्छ। यहाँ साइन भयो भने तब इक्वल्स टु तिमी के लेख्न पाउँछौ? 1 लेख्न पाउँछौ। मान मैले यहाँ चाहिँ के लेखेँ भने यहाँ चाहिँ लिमिट, यहाँ चाहिँ लेख्दिएँ मैले राम लेख्दिएँ, राम है, राम टेन्ड्स टु 0 भन्यो भने यहाँ चाहिँ के लेख्ने हो भन? साइन के लेख्ने? यहाँ राम नै लेख्नु पर्यो, अनि बाई के लेख्नु पर्यो रे? राम नै लेख्नु पर्यो। तब गएर के हुन्छ? 1 हुन्छ। एकदम यो ध्यान दिने है। यदि यो कुरा तिमीलाई कम्प्लिटली क्लियर छ भने यो त इजी भइहाल्यो। त्यसैले यहाँ चाहिँ तिमी के गर्न सक्छौ भने when we put x equals to यहाँ 0 नगर्ने, किनभने x tends to ए छ, त के पुट गर्छौँ? ए पुट गर्छौँ, ए है। त ए पुट गर्यो भने then The limit that this functions takes, the function takes कुन फर्म गर्छ त? यहाँ x को प्लेसमा तिमी 0 राख, के अरे a राख त x को प्लेसमा। यहाँ x minus a छ भने a minus a भयो, a minus a भनेको 0 हो। साइन 0, साइन 0 डिग्रीको भ्यालु कति हुन्छ? 0 हुन्छ। यहाँ x square छ भने x को ठाउँमा तिमी a राख, a square minus a square 0 भयो त यसको भयो के भयो अरे? 0 बाई 0 इन्डिटर्मिनेट फर्म भइहाल्यो, इन्डिटर्मिनेट फर्म है। अब त्यसपछि हामी त्यहाँ क्वेसन कपी गरौँ। Limit x tends to a sin x tends to a by x square minus a square। अब हेर्ने, यहाँनिर तिमी x square minus a square छ भने तिमी सर यो त फर्मुलामा गइहाल्यो, यसलाई फर्मुलामा युज गरौँ। यस तिमी यसलाई चाहिँ के गर भने एउटा फर्मुलामा राखिदेऊ। यसलाई चाहिँ के गर, फर्मुलामा युज गर। त यहाँ चाहिँ के गर भने limit x tends to a अनि यहाँनिर sin x minus a, यहाँ चाहिँ x minus a अनि x plus के हुन्छ अरे a भइहाल्छ है। अब चाहिँ हेर्ने, हामीलाई चाहिएको के त भन्दाखेरि यहाँनिर हेर्ने, यहाँ x minus a चाहिएको छ। त यसलाई चाहिँ तिमी यस्तो लेख्न सक्छौ। यसलाई चाहिँ कलर चेन्ज गरेर लेखेँ, कालोमा लेखेँ। यसलाई मैले के लेखेँ भने लिमिट तिमी यहाँ चाहिँ x tends to a छ भने नि a लाई तिमी लेफ्ट साइडमा सार्देऊ त त्यसैले x minus a हुन्छ अनि टेन्ड्स टु के हुन्छ अरे 0। यो x tends to a छ भने तिमी यहाँ x minus a tends to 0 लेख्न सक्छौ। र यहाँ sin x minus a छ, यहाँ ध्यान दिने, sin x minus a upon x minus के भयो a भइहाल्यो। हेर ठ्याक्कै मिलिहाल्यो, यति यति तिमीलाई फर्मुलामा गइहाल्यो। अब तिमीसँग फेरि बाँकी त छ अर्को, अर्को के बाँकी छ यहाँ x plus a छ भने यसमा, किनभने यहाँ पनि x हो, x भएको हुनाले यसमा नि तिमीलाई के हुन्छ भने लिमिट युज हुन्छ। के लिमिट युज हुन्छ भने हामीसँग के छ limit, limit x tends to a छ अनि 1 बाई x plus a छ है। यो x plus a त तिमीसँग बाँकी छ नि है, र त्यही भएर यसरी तिमी लेख्ने हो। अब यहाँनिर तिमी अहिले युज गरेको के त sin x minus a by यो x minus a अनि इन्टु यो x plus a त बाँकी छ त इन्टु फेरि लिमिट त्यसमा युज गर्नु पर्यो त into limit x tends to a 1 by x plus a। अब हेर्ने यो यति इक्वल्स टु, यो तिमीलाई थाहा छ, यो फर्मुलामा गइहाल्यो त 1 इन्टु अब लिमिट युज गर, x को प्लेसमा तिमी a राख्यो भने यहाँ 1 बाई a plus के हुन्छ अरे a हुन्छ। सो 1 बाई कति भयो 2a, that is the answer. यो चाहिँ हाम्रो क्वेसन नम्बर 6 को सल्युसन थियो, ठिक छ। अब हेर्ने यो यहाँसम्म है, यहाँसम्म हामीले चाहिँ 7 को, तिमीले 7 को चाह्यो भने नि 7 को सेम एज चाहिँ के छ भने 6 जस्तै हो हैन। यो क्वेसन नम्बर 7 भन्नु र 6 भन्नु एउटै कुरा हो। एकैछिन है,
सर एकचोटि 6 नम्बर।
6 नम्बर के बुझेन?
हेराइदिनु न सर एकचोटि।
ल यसमा चाहिँ के गर्यो भने नि यो क्वेसन भइहाल्यो, मैले यो क्वेसन कपी गरेको हो, यो a square minus b स्क्वायरको फर्मुलामा राखेको हो हैन। यहाँ हेर्ने sin x minus a छ भने त तिमीलाई x minus a नै चाहियो, यहाँ x tends to a छ भने तिमी x minus a tends to 0 गर्न सक्छौ। यो a लाई तिमी लेफ्ट साइडमा सिफ्ट गर्दाखेरि माइनस हुन्छ यहाँ है। अनि त्यसपछि के गर्ने भने यहाँ यो x plus a बाँकी बस्यो, त्यसैले limit x tends to a 1 by x plus a भइहाल्यो। अब यो यति इक्वल्स टु के हुन्छ अरे 1 हुन्छ, अनि limit x tends to a, अब लिमिटको भ्यालु पुट गरिदेऊ, x को प्लेसमा कति पुट गर्छौ a, त्यसैले 1 बाई a plus a भनेको 1 बाई 2 भयो, के भयो एन्सर भइहाल्यो। अब यो क्वेसन नम्बर 7 को सेम छ, यो पनि गर्न सक्छौ है, यसको सल्युसन तिमी गर्न सक्छौ सेम एज क्वेसन नम्बर कति रे 6 को जस्तै हो है। यो पनि do your self. Clear छ, सक्छौ नि है?
Yes sir.
ल क्वेसन नम्बर अब 8 मा आऊ। यो क्वेसन नम्बर 8 यस्तो छ हैन, limit x tends to 0 sin ax into cos bx by sin cx छ। हुन त यो पनि अघिकै फर्मुला अनुसार हो। यो यसमा चाहिँ साइन र कस चाहिँ के गर्ने, दुईटा फर्मुला युज गर्ने है, दुईटै युज गर्ने हो, साइनको फर्मुला र कसको फर्मुला। त तिमीहरूले साइन र कसको फर्मुला त तिमीहरूलाई थाहै छ। फर्मुला योभन्दा पहिला लेखाइसकेको छ। के लेखाएको छ कि लिमिट, योभन्दा पहिलाको फर्मुला तिमीहरूलाई चाहिँ के लेखाएको थियो, लिमिट साइनको लागि चाहिँ तिमीलाई चाहिँ साइनको लागि सब एक्स टेन्ड्स टु 0 भयो भने के हुन्छ भने साइन एक्स बाई एक्स हुँदाखेरि के हुन्छ 1। यो वेद प्रकाश के चाहन्छ? के गरिरहेछ भाइ? यसरी चाहिँ के गर्यो भने limit x tends to 0 sine x by x। अब चाहिँ के यसलाई चाहिँ अब फेरि यहाँ चाहिँ अर्को फर्मुला हामी चाहिँ के लेखाएको थियौँ, लिमिट थिटामा लेखाएको थियो, थिटै लेखौँ, theta tends to 0 cos theta छ भने के छ अरे, कस थिटा छ भने के हुन्थ्यो 0 कि 1, सरी है 1 हो थियो, मिस्टेक भयो। यहाँ चाहिँ के हुन्छ अरे, के पढाएको थियो, 1 पढाएको थियो। यसमा फर्मुला नयाद गरिकन हुँदैन है, यो चाहिँ 1। यो दुईटा फर्मुलाको हामीले चाहिँ के गर्ने हो भने यहाँ युज गर्ने हो दुईटा फर्मुलाको। अब चाहिँ यो दुईवटा फर्मुलाको युज गर्नको लागि जब हामी चाहिँ here if we put x equals to 0 then the function takes the form 0 by 0 which is indeterminate form। यो चाहिँ कस्तो फर्म हो त, इन्डिटर्मिनेट फर्म हो भनेलाई तिमी चाहिँ क्वेसन कपी गर। क्वेसन यस्तो छ, लिमिट x tends to 0, यहाँ चाहिँ के हुन्छ sine ax into cos bx by sin cx हो, ठिक छ। यो sin ax into cos bx भने नि यसलाई अब यसलाई चाहिँ के गर्ने भने युज गरौँ। यहाँ sin ax छ भने पहिला चाहिँ के गरौँ भने यहाँ लिमिट लेखौँ, limit x tends to 0 अनि यहाँ sin हेर्ने sin ax छ भने नि तिमी चाहिँ के लेख्न सक्छौ यहाँ, अब ax त छैन त तिमी ax आफैले क्रिएट गर्यौ त यहाँ ax थप्यौ नि, फेरि इन्टु के लेख्नु पर्यो, यहाँ ax लेख्नु पर्यो। अब हेर्ने cos bx को त यहाँ हेर्ने limit theta tends to 0 cos theta छ, यहाँ त तिमीलाई डिभाइड छैन त cos को के हुन्छ भने तिमीलाई चाहिँ केही गर्नु पर्दैन, यहाँनिर के हुन्छ cos bx नै हुन्छ है, ठिक छ। अब फेरि तल साइनमा डिनोमिनेटरमा आउँ, डिनोमिनेटरमा के छ साइन cx upon कति छ cx हो, त यो cx त तिमीसँग छैन त यसैले यहाँ तिमी के लेख्न सक्छौ cx लेख्न सक्छौ है यसरी, किनभने तिमी यसलाई क्यान्सल गर्यो भने पहिलाको स्टेप आइहाल्छ। अब यसमा चाहिँ तिमीले चाहिँ के बुझ्ने भने नि यहाँनिर तिमी हेर्ने यो एक्ससँग यो एक्स तिमी क्यान्सल गरिहाल्यौ। अब चाहिँ के गर भने नि यसमा सबैमा लिमिट तिमी सेपरेट गरेर युज गर यसमा सबैमा है। यसलाई चाहिँ त्यसैले अलिकता यो ठाउँ लिन्छ। अब चाहिँ हेर्ने तिमी न्युमिरेटरमा हेरिरहेको छौ भने यहाँ चाहिँ लिमिट लेख, लिमिट यहाँ एक्स टेन्ड्स टु 0 छ भने तर हामीसँग के छ यहाँ एक्स छ, यहाँ एक्स टेन्ड्स टु 0 हुँदाखेरि तिमी यहाँ एक्स टेन्ड्स टु 0 लेख्न सक्छौ है। के छ त हामीसँग साइन एएक्स अपन कति छ एएक्स नै हो है, ठिक छ। त्यसै गरी इन्टु तिमी के लेख यहाँ कस बिएक्स हो भने यहाँ पनि के लेख यहाँ लिमिट के लेख्न सक्छौ बिएक्स टेन्ड्स टु 0, यहाँ के लेख्ने हो कस के लेख्ने हो बिएक्स लेख्ने हो, ठिक छ। अब हेर्ने त्यसपछि यहाँ ए छ त इन्टु तिमी के लेख यहाँ ए बाई यहाँ तल के छ सी छ, डिनोमिनेटरमा सी छ त न्युमिनेटरमा ए र डिनोमिनेटरमा सी, त्यसैले ए बाई सी मैले लेखिदिएँ। अब यहाँ साइन सिएक्स बाई सिएक्स, त यहाँ चाहिँ तिमी लेख के लिमिट के लेख cx tends to 0 sine cx by कति रे सिएक्स लेखिदेऊ है। अब चाहिँ तिमी हेर यसमा चाहिँ मलाई अब इजिली तिमी इजी भइहाल्यो। यसमा चाहिँ कलर अलिकति मैले कालो चेन्ज गरिदिएँ। अब हेर्ने यसको यो यतिको के हुन्छ 1 हुन्छ र यो कस बिएक्स को पनि 1 हुन्छ र यो यतिको कति हुन्छ रे 1 हुन्छ भने तिमी यसलाई चाहिँ डाइरेक्टली के लेख्न सक्छौ इक्वल्स टु मैले यहाँ लेखिदिएँ के 1 इन्टु 1 भनेको 1 नै हो बाई 1 अनि इन्टु कति हो A by C, A by C। यसलाई सल्युसन गर्यो भने कति हुन्छ ए बाई सी के हुन्छ हाम्रो रिक्वायर्ड एन्सर भइहाल्छ यो क्वेसन नम्बर 8 को है। यो क्वेसन नम्बर 8 को के हुन्छ रिक्वायर्ड एन्सर हाम्रो के हुन्छ ए बाई सी हुन्छ। यसरी नै के के गर्छौँ भने हामी 9 नम्बरको पनि के गर्छौँ यसलाई बनाउँछौँ है। हुन त यसको सल्युसन यहाँ चाहिँ एकछिन यो मलाई छ यति क्लियर छ है, क्लियर छ?
Yes sir.
ल तिमी यसलाई चाहिँ उसबाट चाहिँ के भन्छ हामीले यो यसका टाइप पनि गरेका छौँ हेर्ने। अहिले मैले त्यो ह्यान्ड रिटन तिमीहरूलाई देखाएको छु। अब यसको टाइपको लागि म तिमीहरूलाई देखाइरहेको छु, टाइप गरेको पनि हेरेको छु यहाँ नै टाइप गरेको छु, टाइप गरेको पनि एकचोटि हेरिहाल। सेम यसै कुरालाई सेम यस्तै मैले यो यसको टाइप हेर, त्यसपछिको स्टेप यो आउँछ। यसमा हेर्ने यहाँबाट है फेरि एकचोटि म फेरि रि गरिदिरहेको छु। यसमा चाहिँ क्वेसन भइहाल्यो। हेर्ने अघिकै जस्तै हामीले के गर्यो भने यहाँ x tends to 0 sine ax by ax, यहाँ एएक्स भयो, साइन सिएक्स बाई सिएक्स र सिएक्स भयो र यहाँ एक्स र एक्स तिमी यसरी क्यान्सल गर्न सक्छौ। यसलाई यस्तो यो जब तिमी एक्स टाइम्स टु 0 छ भने नि तिमी this implies ax tends to 0 लेख्न सक्छौ र यहाँनिर हामीलाई एक्स टाइम्स टु 0 छ भने तिमी बिएक्स टाइम्स टु 0 लेख्न सक्छौ र सिएक्स टाइम्स टु 0 लेख्न सक्छौ यसको लागि। र त्यही भएर चाहिँ के भयो भने यसलाई अलग अलग यसरी हेर्ने limit x tends to 0 sine x by यहाँनिर है साइन एएक्स बाई एएक्स अनि इन्टु ए, यो चाहिँ ए अनि त्यसपछि इन्टु अघिमा चाहिँ यो एक्स र एक्स यहाँ क्यान्सल भएको थियो, limit bx tends to 0 cos bx अनि limit cx tends to 0 1 by sine x by cx भयो। यसलाई अब यसलाई चाहिँ तिमी सल्युसन गर्यो भने यस्तो आइहाल्छ, अघिको जस्तै स्टेप हो यो। अब यो क्वेसन नम्बर 9 मा आऊ, 9 मा चाहिँ अलिकता फरक छ। यसमा चाहिँ के गर्ने भने नि विशेष गरी तिमीलाई चाहिँ ट्रिग्नोमेट्रीको 10 क्लासकोमा जानुपर्छ है। यो क्वेसन नम्बर यो 9 गर्नको लागि तिमीसँग मैले कुरा गरेँ। अब सब मल्टिपल एङ्गलको कुराहरू गर्दा जस्तो सब मल्टिपलमा तिमीसँग फर्मुला मैले एकचोटि याद गराउन चाहन्छु। cos 2a equals to formula हामीसँग हुन्छ कसमा है, यो चाहिँ कसमा हो, त्यसैले हामीसँग फर्मुला हुन्छ के 2 cos square minus हुन्छ हैन।
Cos square A minus 1
अब त्यस्तै गरी यसलाई सब मल्टिपलमा cos a equals to formula के हुन्छ 2 cos square a by 2 minus कति हुन्छ अरे 1 हुन्छ हैन। हो। अब सेम यही कुरालाई हामी चाहिँ के गर्नु भने यहाँनिर युज गर्नुपर्ने हुन्छ। यो अब यो सब मल्टिपलको युज गर्यो भने हामीले यहाँनिर cos a को प्लेसमा हामी चाहिँ के गर्छौँ भने फर्मुला युज गर्छौँ। cos x को ठाउँमा हामी चाहिँ के लेख्छौँ भने 2 cos square a by 2 minus 1 लेख्छौँ हैन। अनि त्यसपछि के हुन्छ भने हामी चाहिँ के गर्छौँ यो प्रोसेसलाई अगाडि बढाउँछौँ। यो क्वेसन नम्बर 9 को लागि सेम यही फर्मुला युज गर्नेछौँ है। ल हेर्ने, अनि त्यसपछि चाहिँ यसमा चाहिँ फर्मुला हामीले युज गर्दाखेरि वान माइनस कस एक्सको ठाउँमा राखेर अनि के गर्ने भने यसलाई अब यदि वान क्यान्सल गर्नु छ भने हामीले के गर्नु छ भने, वानलाई क्यान्सल गर्नु छ भने अब हामीसँग त किनभने कसको हो त दुईटा फर्ममा छ हामीसँग। जस्तो कि यो अहिले जुन मैले लेखेँ भने, किनभने कसको त यो अहिले चाहिँ कसको फर्ममा छ भने अर्को चाहिँ के अरे साइनको फर्ममा के हुन्छ? यसलाई सब मल्टिपलमा युज गर्यो भने वान माइनस के हुन्छ अरे? Two sine square A by two हुन्छ, होइन?
Sine square A.
हो, यो चाहिँ हामीले किनभने नि यहाँ वान माइनस कस एक्स हो, किनभने यो त यो हामीले तलवाला फर्मुला युज हुन्छ। This implies तिमी हेर्ने, यो minus two sine square A by two छ भने तिमीलाई यस्तो लेख्न मिल्छ, two sine square A by two is equal to one अनि के लेख्न सक्छौ रे? Minus कस ए हो।
One minus cos.
यो फर्मुला हामीले किनभने यहाँ वान माइनस माथिलाई युज हुँदैन, साइनवाला युज हुन्छ। यो वाला वान माइनस कस एको प्लेसमा हामी के युज गर्छौँ? Two sine square A by two. ध्यान दिने है। त त्यही भएर पहिला चाहिँ त्यो पुट गर्नुभन्दा, फर्मुला युज गर्नुभन्दा अगाडि हामीले चाहिँ यो ल्याङ्ग्वेज अलिकति लेखौँ। When we put if we put x equals to के अरे zero, then the function takes, अब यसमा चाहिँ जिरो पुट गरेर है, यहाँ कस जिरोको भ्यालु कति हुन्छ? वान हुन्छ, होइन? कस जिरो डिग्रीको भ्यालु कति हुन्छ अरे? वान हुन्छ। वान माइनस वान भनेको जिरो हो, जिरोको होल स्क्वायर जिरो हुन्छ। त्यसैले यो पनि के हुन्छ? Zero by zero, indeterminate form हुन्छ।
Indeterminate.
हो, इन्डिटर्मिनेट फर्म हुन्छ। ठिक छ। ल, यसरी अब यसपछि हामी क्वेसन कपी गरौँ। क्वेसन हामीसँग छ limit x tends to zero अनि one minus cos x upon x square छ। अब यसमा चाहिँ तिमी limit x tends to zero, one minus cos एक्सको यहाँ फर्मुला हामी राखिसकेका छौँ। वान माइनस कस एक्सको कति हुन्छ अरे? Two sine square A upon कति? टू अनि बाई कति छ? एक्स स्क्वायर छ। ए लेख्नु मिस्टेक भयो, त्यहाँ एक्स न हुन्छ, होइन? यहाँ चाहिँ कति लेख्नु पर्थ्यो अरे? एक्स, किनभने हाम्रो एङ्गल जुन छ नि एक्सको फर्ममा छ। त्यहाँ के हुन्छ? Sine two sine square x by कति?
A by two.
X by two, किनभने हाम्रो एक्सको फर्ममा नै छ क्वेसन। ठिक छ। अब चाहिँ यसले अब हेर्ने, अब हामीसँग फर्मुला मेन चाहिँ कुन फर्मुला छ?
Yes,
हामीसँग जुन मेन फर्मुला छ, कुन फर्मुला छ कि limit x tends to zero हुँदाखेरि साइन एक्स बाई के हो रे? एक्स भएमा तब तिमी चाहिँ वान लेख्न मिल्छ है। यसरी होइन, यो वान लेख्न यसरी मिल्छ, नत्र मिल्दैन, होइन? तब यो फर्मुला हामीलाई चाहिएको छ। यो फर्मुलाको फर्म हामीलाई लिएर जानु पर्यो है। त तिमी चाहिँ के लेख्छौ भने यसरी लिमिट यो टू जुन छ नि कन्सट्यान्ट भएको हुनाले यसमा टू लिमिट युज भएन, तिमी यसलाई बाहिर लेख्न मिल्छ, two into limit x tends to zero। अब हेर्ने त, यो जुन साइन स्क्वायर एक्स छ, यसमा हेर्ने, sine square x by two हो भने त तिमीलाई के चाहिएको छ त? साइन स्क्वायरमा छ त तिमीलाई यहाँ चाहिँ चाहिएको छ एक्स बाई टू। यदि गर्यो भने यहाँनिर अलिकति बुझ, के बुझ भने यदि यो साइन स्क्वायरलाई हामी यदि होल स्क्वायरको फर्ममा चेन्ज गरिदियो भने यसरी पुरा यहाँनिर कम्प्लिटली यसलाई पुरामा मैले के गरेँ? होल स्क्वायरको फर्ममा लेखेँ। त यसरी लेख्ने बित्तिकै तिमीलाई चाहिँ के हुन्छ यहाँ त? यसलाई साइन एक्सको होल स्क्वायर भनेको sine square x by two हो। त अब नि एक्स बाई टूको होल स्क्वायर गर्दा कति हुन्छ? एक्स स्क्वायर बाई फोर हुन्छ कि हुँदैन? यो चाहिँ है, यो फर्म।
Yes, sir.
कुरा के गरिरहेको थियो भने यहाँ एक्स बाई टू भयो, होइन? एक्स बाई टू भयो भने त हामीसँग एक्स बाई टू भन्नुको मतलब के भयो भने तिमीले चाहिँ के गर्ने भने नि यहाँनिर के गर्ने हो? टू इन्टु गर्न सक्छौ है। यसलाई चाहिँ अलिकति राम्रोसँग लेखौँ। यो यसलाई अलिकति इरेज गरौँ है, यो दुइटालाई पहिला, त्यसपछि तिमीहरू क्लियरली बुझ्छौ। यसलाई चाहिँ हामी के गर्यौँ भने नि एक्स बाई मैले के गरेँ? टू गरेँ। त यो एक्स बाई टू चाहिँ तिमीहरू चाहिँ के गर्ने भने यसलाई इन्टु के गर्न सक्छौँ हामी? टू गर्न सक्छौँ। ठिक छ यहाँसम्म। यो टू टू के हुन्छ? क्यान्सल भयो भने फेरि के हुन्छ भने एक्स भइहाल्छ या एक्स स्क्वायर हुन्छ। त्यसरी बुझ।
या तिमीले यस्तो पनि बुझ्न सक्छौ डाइरेक्टै, जसरी हामीले यहाँनिर तिमीले टूले मैले मल्टिप्लाई गरेँ भने यो टू त बाहिर निस्किन्छ होइन? हो त बाहिर निस्किँदाखेरि कस्तो हुन्छ त भन त? त के हुन्छ भने बाहिर आयो भने टू इन्टु वान बाई के हुन्छ अरे? फोर हुन्छ यो है, किनभने टूको होल स्क्वायर भनेको के हुन्छ? यो वान बाई फोर हुन्छ इन्टु। अब हेर्ने यहाँनिर limit x tends to zero छ, तर हामी साइनको हाम्रो एङ्गल के छ? एक्स बाई टू छ। त तिमी यहाँ लेख्न सक्छौ लिमिट के गर्न सक्छौ? X by two tends to zero, अनि के लेख्न सक्छौ? Sine x by two upon x by टूको whole square. पुरै के एकैचोटि यसरी होल स्क्वायर लेख्न मिल्छ, ठिक छ। त्यसपछि के भयो भने यसलाई तिमी क्यान्सल गर। यसमा यो कति हुन्छ? टू वान जा टू, टू टू जा फोर हुन्छ। त त्यसैले यो भयो वान बाई टू इन्टु यो त पुरा टोटल वान भयो, वानको स्क्वायर भयो होल स्क्वायर, त वानको वान बाई टू इन्टु वानको स्क्वायर वान हुन्छ, मल्टिप्लाई गरेर वान बाई टू is त हाम्रो रिक्वायर्ड एन्सर। यो चाहिँ हाम्रो के हुन्छ? एन्सर भइहाल्छ, ठिक छ है? क्लियर छ कि छैन भन?
एकचोटि अझै सर, बुझेन।
बुझेन?
सर एकचोटि फेरि।
एकचोटि पुरा फेरि। ल कहाँनिर बुझेन भन त? यो फर्स्ट स्टेपमा फर्मुला युज फेरि सुरुदेखि भन्थ्यो यार। यसमा चाहिँ हेर।
यस सर, सुरुदेखि।
ल सुरुदेखि। यसमा चाहिँ के गर्यो भने नि मैले यहाँ वान माइनस कस एक्स को फर्मुला, ए यहाँ ध्यान देऊ, मैले त्यही भएर यत्रो मैले रफ गरेको छु, त्यही भएर कम रफ गरिरहेको छु।
बिचमा कटिहाल्यो, त्यही भएर समाजमा आएन।
तिमी कट, तिम्रो कट भएको थियो। अब हेर्नु,
मिटिङमै क्यान्सल भएको थियो।
होइन, रिजोइन भएको थियो नि त, फेरि मैले त्यो पहिला गरेँ, फेरि एकचोटि सम्झाएँ। ल ठिक छ, हेर अब तिमीले यस्तो गर्न सक्छौ के, जसरी यो मान यो तिमीलाई अहिले समझमा आएन भने यो त तिमीलाई युट्युबमा यो भिडियो मैले भइ नै हाल्छ मेरो सुपर म्याथमेटिक्स लर्निङ च्यानलमा, तिमीहरू गएर त्यहाँ चाहिँ मजाले आफ्नो अनुकूल हेर्ने के। अहिले तिमी जतिलाई रिपिट गर्यो भने भिडियो धेरै लामो हुन्छ। त यी एकछिन म सरसर्ती पनि भनिदिइरहेको छु। वान माइनस कस एक्स छ भने नि यहाँ वान, यहाँ formula cos A equals to one minus two sine square A by two लेखेको छु। यो माइनस भने साइड चेन्ज गरेर लेफ्ट साइडमा ल्यायो भने त two sine square A by two हुन्छ। योलाई कस ए छ भने राइट साइडमा लिएर जाऊ, वान माइनस कस ए हुन्छ। मेन ध्यान दिने यो कि वान माइनस कस टू ए छ भने, वान माइनस कस ए छ भने तिमी त्यहाँ फर्मुला राख्न सक्छौ के टू साइन स्क्वायर ए, अर्थात् वान माइनस कस एक्सको प्लेसमा के फर्मुला राख्ने हो त? Two sine square x by two है। अरू त केही गरेको छैन, जस्ताको त्यस्तै छ। अब हेर्ने यहाँ स्क्वायर छ के, होल स्क्वायर छ, त यो टू कन्सटेन्ट हो, त्यो टूलाई तिमी यस्तै बाहिर यतातिर राख्ने, टू कन्सटेन्ट भएको हुनाले त्यसलाई के गर्ने, टू बाहिर लिएर यहाँ चाहिँ बाहिर राखिदिने। अनि त्यसपछि अब साइन स्क्वायर छ भने यहाँ हेर्ने यो होल स्क्वायर भयो एक्स बाई टू। अब यो एक्स स्क्वायर अलरेडी छ है, उसँग छ, किनभने यो होल स्क्वायरको तिमी यहाँ एक्स स्क्वायर गर्यो भने यो त भइहाल्यो, तर यो टू एक्स बाई टू तिमी गर्यो भने यो टू इन्टु टू हुन्छ। त त्यसैले यो मैले टू एक्स्ट्रा आफैले थपेको, किन थपेको भने किनभने बाई टू गरिरहेको छौँ। एक्स बाई टू यहाँनिर के भयो भने त्यो एक्स टेन्ड्स टु जिरो भएको हुनाले तिमी एक्स हामीसँग साइनको एङ्गल एक्स बाई टूमा छ, त त्यसैले तिमी limit x by two tends to zero गर्न सक्छौ साइन एक्स बाई टू अनि बाई एक्स बाई टू। त यो टू त तिम्रो छ नि त, यो टूको त होल स्क्वायर छ अनि टूको होल स्क्वायर छ, त्यसैले यहाँ वान बाई फोर भयो। त टू वान जा टू, टू टू जा फोर भयो। यो पुरै कति रे? Limit x by two tends to zero sine x by two अनि एक्स बाई टू भयो भने यो पुराको फर्मुला हाम्रो limit x tends to zero sine x by एक्ससँग मिल्न गयो, त्यही भएर के भयो वानको होल स्क्वायर भयो। अनि सल्युसन गरेर वान बाई टू एन्सर भइहाल्यो। अब चाहिँ अर्को क्वेसन हेर, यो 10 नम्बरको सेम अघिकै जस्तै हो यो 10 नम्बर। तर तिमीले चाहिँ यहाँ हेर्ने, यसको चाहिँ सबभन्दा पहिला हामी चाहिँ के गरौँ भने नि यसमा पुट गरौँ, एक्सको प्लेसमा के पुट गरौँ? जिरो। त तिमी हेर जब एक्सको यो क्लियर मलाई लाग्छ भइरह होला, एक्सको ठाउँमा तिमी चाहिँ के पुट गर्छौ भने नि यहाँ त वान माइनस कस के हुन्छ सिक्स इन्टु के हुन्छ अरे जिरो हुन्छ, अनि के हुन्छ जिरोको स्क्वायर हुन्छ। त यहाँ कस माइनस कति हुन्छ जिरो डिग्री हुन्छ बाई कति हुन्छ जिरो हुन्छ। यसलाई सल्युसन गर त वान माइनस कस जिरो डिग्री भयो वान हुन्छ बाई कति भयो अरे जिरो भयो, त जिरो बाई के भयो zero form. The function takes the form 0 by 0 which is indeterminate form है। यसरी अब त्यसपछि तिमीले यसलाई चाहिँ क्वेसन कपी गरियो। अब चाहिँ फेरि अघिकै जस्तै भर्खर तिमीले जुन फर्मुला युज हामीले गरेका थियौँ, के फर्मुला युज गरेका थियौँ कि कस ए इक्वल्स टु है केमा साइनमा 1 माइनस 2 के थियो sine square A by के थियो अरे 2 थियो हैन। हो यस त यसको लागि तिमी के लेख्न सक्छौ 2 sine square A by 2 is equal to 1 minus cos A. Same ध्यान दिने, यही फर्मुला हामी यही फर्मुला युज गर्यौँ। यहाँ हेर्ने यही फर्मुला युज छ यहाँ गरेको, हेर यही छ, त्यही छ कि छैन, सेम त्यही छ। यहाँनिर 2 sine square A by 2 छ। यहाँनिर हेर यसमा चाहिँ एक स्टेप अलिक घटाएर हेरौँ। यसमा हेर जस्तो यहाँ चाहिँ मैले फर्मुला फेरि क्लियर गरेँ, 1 minus cos A equals to हुँदाखेरि 2 sine square A by 2 A हुँदाखेरि, यहाँ ध्यान दिने, ए हुँदाखेरि ए भइरहेको छ। ठिक त्यस्तै गरी यहाँनिर त 6x हो, यो त के हुन्छ त 6x by 2 हुन्छ, त के हुन्छ अरे 2 साइन स्क्वायर ए को प्लेसमा कति लेख्छौ रे 6x, यहाँ के हुन्छ 6x by 2 हुन्छ। त त्यसलाई डिभाइड गर त्यो कति हुन्छ 3 भइहाल्छ। त्यसैले यहाँ 2 साइन स्क्वायर 3x यहाँ लेखेको छ है। अनि यो एक्स स्क्वायर जस्ताको त्यस्तै कपी गरिदियो। ल अब तिमी हेर यसमा अब यहाँ चाहिँ होल स्क्वायरमा भएको हुनाले त्यहाँ 3, अब यहाँ पनि चाहियो 3x square, किनभने यहाँ साइन 3x छ भने यहाँनिर त होल स्क्वायर भएको हुनाले यहाँ 3x को होल स्क्वायर नै चाहिन्छ। एक्स स्क्वायर हामीसँग छ, के छैन त यहाँ 3 छैन त। तिमी 3x को जब होल 3 को होल स्क्वायर गर्छौ नि त 3 कहाँबाट ल्यायो त 3 को होल स्क्वायर 9 हुन्छ, त 9 सँग के हुन्छ क्यान्सल गर्नको लागि। अनि यस्तो चाहिँ के भयो भने यहाँ लिमिट x tends to अनि 2 कन्स्ट्यान्ट हो बाहिर ल्याइदेऊ अनि इन्टु 9 तिमी यसलाई यस्तो फर्ममा लेख्न सक्छौ। अब ठ्याक्कै चाहिँ के भयो भने यो फर्मुलामा गइहाल्यो, साइन 3x by x हुन्छ, यो 1 को होल स्क्वायर भयो त यहाँ 2 इन्टु 1 को होल स्क्वायर इन्टु के भयो अरे 1 भयो भने यसलाई चाहिँ के गर मल्टिप्लाई गर, that is the answer. Clear भयो? हेलो बुझिरहेको छैन?
नो सर।
यो बुझिरहेको छैन? ठिक छ है यो?
सर एकचोटि अझ
एकचोटि अझै भनेको कहाँदेखि तिमी बुझेनौ कसरी थाहा लाग्छ? जसरी यो यहाँसम्म त ठिक छ, फर्मुला राखेको छ, यो त क्लियर छ नि। यसलाई चाहिँ तिमी के गर्ने भने नि यसलाई तिमी limit x tends to 0 गर। यहाँनिर हेर्ने यो 2 जुन कन्स्ट्यान्टमा छ नि यो 2 लाई तिमी बाहिर ल्याऊ हैन। अब यहाँ स्क्वायरको फर्ममा छ, त्यसलाई साइन 3x को यो होल स्क्वायर बुझ्ने के, यो होल स्क्वायरको फर्ममा छ त होल स्क्वायर नै हामीलाई चाहिएको छ। त यहाँ मात्र एक्स स्क्वायर हामीसँग छ, त हामीलाई के चाहिएको छ 3 चाहिन्छ नि त हैन। हो त जब तिमी एक्स स्क्वायर गर्ला हामीलाई 3 स्क्वायर चाहियो नि त। यो कहाँबाट आयो भन्दाखेरि हामीले यो कहाँबाट लियौँ त यहाँ के गर्ने भने 3 को यहाँ 3 को स्क्वायर गर्नु पर्यो नि त, क्यान्सल हुन्छ। त त्यसैले यो 2 इन्टु 3 को स्क्वायर, त 2 इन्टु के गर्ने 3 को स्क्वायर कन्स्टेन्ट लिइहाल, अनि भित्र चाहिँ के भयो भने लिमिट x tends to अनि यहाँ यसरी लेख्न सक्छौँ, के लेख्न सक्छौँ साइन 3x by कति रे 3x हो होल स्क्वायर। यो फर्मुलामा तिमीलाई के हुन्छ 1 भइहाल्छ, सेम अघिकै जस्तै हो, सेम त्यही कुरा छ यो पनि है। यो जुन फर्मेट देखाएको छ नि यहाँ टाइप गरिएको छ सेम त्यही छ, ठिक छ। यो हेर्ने यो सेम त्यही हो यो, तर तिमीलाई अलिकता यो होल स्क्वायर गरेर इन्टु 9 गर्यो, अब यसलाई मल्टिप्लाई गर, 9 2 जा 18 हुन्छ, that is the answer भइहाल्यो, ठिक छ। यसरी चाहिँ के गर्छ भने नि अब यो 11 नम्बर क्वेसन पनि सेम अघिकै जस्तै हो यो है, यो सेम एज क्वेसन नम्बर कति रे के अरे 10 को जस्तै हो, सेम हो, सेम एज कति हो क्वेसन नम्बर 10। यो बुकमा क्वेसन नम्बर 10 को भनिसकेपछि नि तिमीले यसमा चाहिँ क्वेसन नम्बर एक्ज्याक्टली एउटै हो। यसमा चाहिँ क्वेसन नम्बर Question number 9, question number 10 र क्वेसन नम्बर 11 जुन छ नि, सेम।